नमस्ते, म राजन अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टी धादिङको सभापति। आज चाहिँ यो अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि युवा लक्षित कार्यक्रमहरू गरिरहेको छ। यसै सन्दर्भमा धादिङ जिल्ला, राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ जिल्ला पनि सप्ताहव्यापी रूपमा कार्यक्रम गर्ने क्रममा आज पहिलो दिन हामीले धादिङको सदरमुकाम नीलकण्ठ नगरपालिका वडा नम्बर 3, यहाँ सिटी हल छ। यो सिटी हल स्थित हामीले दुईवटा कार्यक्रम गऱ्यौँ एउटै हलभित्र। पहिलो चाहिँ यो युवाहरूमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्यालाई केन्द्रमा राखेर हामीले युवा लक्षित मानसिक स्वास्थ्य सम्बन्धी एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। मनोपरामर्श पनि गरायौँ हामी। हाम्रो एकजना चाहिँ मनोपरामर्शदाता आदरणीय रामकुमार थापा, उहाँलाई म भेरी thanks भन्न चाहन्छु। उहाँले आफ्ना कुराहरू राखेर केही परामर्श दिनुभयो युवा साथीहरूलाई। त्यस्तै गरी धादिङ हस्पिटलका चिकित्सक हाम्रो दिनेश रेग्मी, डाक्टर दिनेश रेग्मी सरले पनि आफ्नो केही समय हामीलाई उपलब्ध गराइदिनु भयो। उहाँलाई पनि म thanks भन्न चाहन्छु। त्यसै गरी उहाँलाई यहाँसम्म हामीलाई सहजीकरण गराइदिनु हुने धादिङ हस्पिटलका मेसुलाई पनि म thanks भन्न चाहन्छु। त्यस्तै गरी यो सेसन हामीले एउटा गऱ्यौँ भने दोस्रो चाहिँ हाम्रो अहिले पनि करिब करिब अन्त्य हुन लाग्यो, अहिले पनि चलिरहेछ। यतिखेर म बोल्दै गर्दा पनि सांसदसँग युवा अन्तर्क्रिया भन्ने कार्यक्रम राखेका थियौँ। यसमा धादिङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद आदरणीय बोधनारायण श्रेष्ठ सरसँग युवाहरूको अन्तर्क्रिया कार्यक्रम भयो। यससँग युवाका समग्र सर्वपक्षीय चिजहरूमा अन्तर्क्रिया कार्यक्रम भयो। म यो युवा दिवसको सप्ताहव्यापी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन म पार्टी पङ्क्तिका साथीहरूलाई अनुरोध गर्छु। हामीलाई आज सहयोग गर्नुहुने सुरक्षाकर्मी, पत्रकार साथीहरू, त्यस्तै अन्य सहयोग गर्नुहुने सम्पूर्णलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। युवा लक्षित कार्यक्रमहरूमा सहभागी बनौँ। सबैलाई अन्तर्राष्ट्रिय युवा दिवसको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।